हेलो नमस्कार साथी हो, गुड मर्निङ, शुभ बिहानी, welcome to my channel YouTube. आज पनि त म सुत्केरीलाई पुरा कटिङ भाले काट्दैछु कुखुरा। आज पनि कटिङ पहिला म सपेटा तार्दैछु। मलाई खासै काट्न चाहिँ आउँदैन, के गर्नु न काट्न परिहाल्यो। यता म चाहिँ मासु कटिङ गर्दैछु। अनि बच्चा पनि स्कुल लाने बेला भइसक्यो, त्यही भएर मम्मी चाहिँले चाहिँ लुगा लगाइदिन्छ भने यस्तो बेलामा त अब त्यति गाह्रो साह्रो काम गर्नु हुँदैन, आफूले नभ्याएपछि अब उसले लाउँदैछ बच्चालाई। म चाहिँ यता सुत्केरीलाई भाले काट्दैछु। अरूहरूले कति सजिलैसँग काटिन्छ, मलाई त अलि आउँदैन। नानी पनि स्कुल जाने बेला भइसक्यो। बिहान उठेर यताउति गर्दाखेरि चाहिँ ढिलो नै हुन्छ, त्यही भएर जतिसुकै चाँडो गर्छु भने पनि अब यस्तै हो, एकजनाले अब यताउता गर्दा पनि भ्याउँदैन, त्यही भएर अलिक टाइम लाग्छ। साथी हो, हाम्रो चाहिँ फेरि कस्तो छ भने यो सुत्केरीलाई दिँदाखेरि यस्तो छाला चाहिँ दिनु हुँदैन रे भनेर, साह्रो मासु भनेर दिनु हुँदैन भनेर हामीले चाहिँ दिँदैनौँ। अब सबैको त यस्तो हुँदैन होला, कुनै अब साह्रो खाए पनि केही नहुने, हाम्रो चाहिँ यस्तो तारेर दिनुपर्छ अरे, नभए पुरा पछि दाँतमा समस्या हुँदो रहेछ। पहिला नानीको पालमा पनि त हामीलाई थाहा थिएन, त्यत्तिकै अब जे जे मलाई त्यही खाएको थियो। साह्रो चिजहरू खाँदाखेरि यस्तो दाँत दुख्ने क्या, बेला बेलामा साह्रो चिज खाइहाल्यो कि दाँत दुखिहाल्छ कि, अनि त्यही भएर अनि यो हामी छाला पनि तारेर दिनुपर्ने रे पहिल्यैदेखि। अब खोइ कुनैले त अब तारेर नखाएको केही पनि हुँदैन, त्यही भएर म यहाँ कट पिस तार्दैछु। अब हस्पिटलमा त धेरै दिन बसेर अब त्यति भिडियो बनाउनै पाएको थिएन। अब यहाँ घरमा आएपछि चाहिँ अब आफ्नै नेट युट्युब त्यो के अरे नेट भएपछि त डाटाबाट हाल्न धेरै गाह्रो कि हस्पिटल बस्दाखेरि त तपाईँको एउटा भिडियो हाल्नको लागि 2-3 घन्टा, एकचोटि त हाल्दाखेरि त कति 5-6 घन्टा लाग्यो हो। अनि त्यत्रो टाइम लागेर डाटा तानेको हुन्छ, त्यही माथि स्लो। हस्पिटलमा हुन त फ्री वाइफाई त हो नि त्यहाँ, तर भए पनि त अब त्यहाँ कतिवटा त्यत्रो मोबाइलमा कसरी कुन कुनमा कनेक्ट हुनु, एकछिन आउने जाने हुने कि, त्यही भएर त्यता त्यति हाल्न पनि भ्याएन। अनि त्यही भएर अहिले चाहिँ घरमा आउँदा चाहिँ अब अलि फुर्सुतै भनौँ न, त्यही भएर अहिले चाहिँ हल्का फुल्का यसो टाइम मिलेको छ अलि भिडियो बनाउनलाई। पहिला उता हुँदा त भ्याएको थिएन, हस्पिटलमा हुँदाखेरि त आफूलाई नै तनाव थियो, टेन्सन पुरा, के गरौँ कसो गरौँ, के हुन्छ होला कसो हुन्छ होला भन्ने यस्तो मनमा डर टेन्सन भएर चिन्ता भएर। पहिला अब नानी मेरो नर्मलै भयो हो, अनि अहिलेको पनि त सुरुमा नर्मल भएको नर्मलै रे, सुरुमा अपरेसन गरेपछि अपरेसन गर्ने रहेछ तपाईँको, हामीलाई चाहिँ थाहा थिएन। अब हामी नर्मलै भनेर बसिरह्यो, हजुर नर्मलै भनेर बसिरहेको, लास्टमा एक्कासी अपरेसन गर्नुपर्ने भयो। हामी गएको 1 गते गएको, 1 गते गएर खास चाहिँ के थियो भने साउनको 26 गते डेट थियो। त्यो डेट भएपछि त्यो हामीले अब त्यति डेट नआए पनि एक हप्ता कुर्नुहुन्छ कि भने हामीले एक हप्ता कुरेकै हो, कुर्यो। अनि एक हप्ता कुरेपछि अब भएन भनेर हामी हस्पिटल गयो। जाँदाखेरि एक हप्तापछि जाँदाखेरि हस्पिटलमा के भयो भने 1 गते गएको थियो हामी, भदौको 1 गते गयो, त्यहाँ भर्ना सर्न भयो। भर्ना भएपछि त अब नर्मलै पहिला भएको नर्मलै भने बसिरह्यो। बस्दाखेरि 1 गते भने 1 गते भर्ना भयो। 2 गतेको दिन तपाईँको 3, 2:30 होइन 3 बजेतिरको टाइममा ल अपरेसन गरिहाल्नुपर्छ भन्नुभयो। अब अपरेसन अब नर्मलै भनेर बस्यो मान्छे, अपरेसन भनेर त एक्कासी त यस्तो मनमा त यति डर भयो कि अब त्यो बेलामा तपाईँको सिग्नेचर गर्नुपर्ने रहेछ यस्तो यस्तो भनेर अब एउटा साँची बस्नुपर्ने रे। त्यो बेलामा मलाई बोलायो, म गयो। म जाँदाखेरि त मलाई त के भयो भने नि यस्तो यस्तो छ उस्तो छ डर देखाउनु भयो। अब बच्चालाई धेरै खतरा छ भन्यो। अब एक्कासी त्यस्तो सुन्दाखेरि त अब गाह्रो त अब मान्छेलाई अब डर त भइहाल्छ नै। अनि यति डर भयो कि लास्टमा त तर मेरो हुन त अब राम्रै भयो, बच्चालाई त्यस्तो केही भएन। उनीहरूले भनेको थियो कि बच्चालाई यस्तो हुन्छ भनेपछि अब बाबुले भित्र आची गऱ्यो भने कि अनि त्यही भएर चाँडो अपरेसन गर्नुपर्ने भयो त। त्यही भएर अपरेसन थिएटरमा लग्यो। लगेपछि तपाईँको के अरे पछि नर्मल राम्रै भयो। अब भयो नि अब त्यहाँ अलिकति तपाईँहरू चाहिँ कस्तो भने अपरेसन भन्ने बित्तिकै आत्तिन चाहिँ नपर्ने रहेछ। हुन त अब नआत्तिउँ भने नि कसरी आत्तिने नै कुरा गरिदिनुहुन्छ। अनि लास्टै आत्तिने क्या मान्छे, यस्तो डर लाग्छ कि के हुने हो कस्तो हुने हो भनेर। तर त्यति साह्रो त्यस्तो भन्ने बित्तिकै डराउनु चाहिँ नहुने रहेछ। उहाँहरूले अताउन चाहिँ अलिक अताउने नै रहेछ। त्यही भएर त्यति साह्रो तपाईँहरूले अपरेसन सपरेसन गऱ्यो भन्दामा तपाईँहरू नआत्तिनु, राम्रै हुँदो रहेछ। कुनै बेला कारणवश केही भएर झुकेर मात्रै त्यस्तो हुने रहेछ। मलाई त त्यस्तो भन्दाखेरि आफू त यार एक चाहिँ कस्तो न हाँस्न मिल्नु न रुन मिल्नु भयो त्यस्तो बेलामा। अब एक मनले खुसी पनि छ, एक मनले दुखी पनि छ। अब एक मनले त बाबा बन्दै छु त, अनि त्यही भएर बाउ बन्दा त को खुसी नहुनु र। त्यही भएर हस्पिटल पनि त्यत्रो दिन एक हप्ता हस्पिटलमै बितायो। अनि बल्ल घरमा आएको। अब लगभग अहिले 4-5 दिन जति भयो। हस्पिटलको बसाइ पनि सिद्धायो। त्यही भएर अहिले सुत्केरीलाई हेरचाह गर्दैछु।
त्यहाँबाट हेर न।
के तपाईँहरू भन्नु होला कस्तो केटा मान्छे आफू बुढोले मात्रै रहेछ, आफ्नो आफन्तहरू छैन के हो, बाबुआमाहरू मम्मी बुवाहरू दिदीबहिनीहरू भन्नु होला। तर मेरो अब मम्मीहरू आउनु भएको थियो। मम्मी छुट्टी लिएर आउनु भएको, छुट्टी उहाँको सिद्धि 15 दिनको छुट्टी लिएर आउनु भएको। 18 दिनसम्म के अरे तपाईँको कति 15 दिनको लिनुभयो अरे, 18 दिन भयो। 3 दिन नै पर गएपछि अनि उहाँलाई मैले घर पठाएँ। अनि अब म हेर्छु भनेर अहिले मैले आफूले हेरिरहेको हो। खासै त अब मलाई त राम्रोसँग पकाउनलाई दिन म त जान्दिनँ, भयो नि अब जे जस्तो छ त्यसैमा ऊ खुसी छ भयो। अब सबैको आफ्नो समस्या हो। अब काठमाडौँमा गाउँघरमा भएको यता सबैजना हुन्छ भनौँ। अब यहाँ काठमाडौँमा डेरामा बसेको मान्छेलाई त अब गाह्रो नै छ यता अब आफ्नो आफन्त इष्टमिष्ट भएन भने धेरै गाह्रो हुँदो रहेछ यस्तो बेलामा। पहिला नानीको पालमा नि त अब मम्मीहरू एनी टाइम हुनुभएको थियो, त्यो बेला लकडाउन भएको भएर नि त्यति साह्रो त्यो बेला मलाई अलिक दुःख लागेको थिएन। अहिले चाहिँ भने लकडाउन छैन नि त, पहिला लकडाउन बेला त मम्मीहरू सबले टाइम दिनु भएको थियो। अहिले त त्यति अब सबैजना आफ्नो काम हुन्छ, टाइम दिनु नपाउनु भएन। अब दसैँ पनि आइसक्यो नजिकै, त्यही भएर अब सुत्केरीलाई एउटा कुखुरामा जम्मा यति छ, हामीलाई चाहिँ यति धेरै छ कि सुत्केरीको न्यु गरेर टाउको मैले खाएँ भने जस्तै हामीलाई अब उसलाई यति भयो, अब यति हामीलाई। यस्तो बेलामा आफ्नो आफन्तहरू भएन भने यति दुःख पाइँदो रहेछ साथी हो, लास्टै दुःख पाइन्छ हो। त्यही भएर आफूले विचार गरेर मात्रै अलि आफ्नै खुट्टामा आफू बेसी मात्रै बिहे गर्नु हो, गाह्रो हुन्छ। आफूसँग पैसा छैन भने आफूसँग कोही पनि हुँदैन। सुखमा मात्रै आफन्त हुने हो, दुःखमा कोही पनि हुँदैन। पैसा छ त सबै छ, खुसी सुख दुःख सबै छ, नभए त पैसा छैन त दुःखै दुःख मात्रै जिन्दगी हो। त्यही भएर तपाईँहरू यति विचार गर्नु कि आफूसँग जति जति पैसा छ बरु ब्याङ्कमा राख्नु, खाता सातामा। यो अरूहरूलाई साथीभाइ को कोलाई भनेर यस्तो सापर सापर दिने काम नगर्नु। लास्टमा आफूलाई चाहिएको बेलामा कसैले हेर्दैन, कि त आफूले पहिल्यै जम्मा गरेर राख्नु पर्दो रहेछ पैसा, नभए यस्तो गाह्रो हुन्छ कि। किनभने मैले त भोगिसक्यो नि त, अनि थाहा भइसक्यो यस्तो बेलामा के कति खर्च लाग्छ भने आफूलाई थाहा हुँदैन नि त। त्यही भएर खर्च अलि जुटाएरै राख्नुपर्छ टन्नै। नर्मल भनेको मान्छेले पनि त्यस्तो अपरेसन गर्नु परेपछि।
हामीले नौ काट्यो।
अनि हामीलाई त्यो तपाईँको 4 दिनपछि हामीलाई टाका खोल्न आउनु भनेको थियो, टाका होइन ड्रेसिङ गर्न आउनु भनेको थियो। अनि हामी 4 दिनपछि हामी उता टाढा भयो अब हस्पिटल, नजिकैको हेल्थ पोस्टमा गर्नु न भन्यो। अनि हामी नजिकैको हेल्थ पोस्ट पनि गएको हो कि। जानुभन्दा पहिला हामीले इन्फर्म गरेको थियो कि फोन सोन गरेर सोधेको थियो सबै, यस्तो तपाईँले अब ड्रेसिङ गर्न त्यहाँ गर्छ गर्दैन, अनि के अरे टाका साका काट्छ कि काट्दैन भनेर हामीले सोधेको थियो पहिल्यै। अनि उहाँले भन्नुभयो हुन्छ सक्छ गर्छु भन्नुभयो। अनि त्यस्तो भने हामी ठ्याक्क त्यो 4 दिनपछि हामी गएको थियो कि उता हस्पिटलबाट डिस्चार्ज भएर आएपछि 4 दिनको हिसाबले जानुपर्ने रे। हामी त्यति दिनपछि जाँदाखेरि हामीलाई के भन्यो भने यो नजिकैको हेल्थ पोस्टमा जाँदाखेरि लास्टमा त्यहाँ गएपछि ल कोही पनि छैन, दिदीहरू कोही पनि छैन भन्नुभयो। त्यहाँ एकजना सर मात्रै हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने हामीलाई ल कोही पनि हुनुहुन्न, सामान पनि छैन, त्यो पनि मैले पनि जान्दैन रे। नजान्ने मान्छे पनि हस्पिटलमा नि त्यति कसरी हुन्छ हौ। हामीलाई पहिला बरु आफूले सक्दिनँ भने सक्दिनँ भने भए हुन्थ्यो। लास्टमा हामी गयो, त्यस्तो बसेर दुःख पायो, त्यसरी झुक्काउन नहुने हामीलाई ढाँट्थ्यो। हामी नभए पहिल्यै आफ्नो उता टाढै भयो भने पनि हामी जान्थ्यौँ। त्यसरी गाह्रो हुन्छ हौ यस्तो बेलामा अलिक विचार पुऱ्याएर। अनि त्यो बेलामा त्यस्तो भन्दाखेरि त्यहाँ हुन्छ भनेर जाँदाखेरि कस्तो भयो होला, त्यहाँ नभएपछि अन्त जान परेपछि कति गाह्रो भयो। यस्तो बेलामा सुत्केरी बेलामा धेरै हिँड्नु पनि हुँदैन। उतै टाढा पनि गाडीमा जान त मिल्थ्यो नि त त्यो, अब किनभने गाह्रो हुन्छ। अनि त्यही भएर यहाँ नजिकैको हेल्थ पोस्ट कि आफ्नो यहाँ नजिकै 5 मिनटको बाटो हो, त्यतिमा जाँदाखेरि त्यस्तो भनिदिए। ल त गाइज, अब मासु हामीलाई पनि काटिसक्यो, हामीलाई त यति भएछ, उसलाई यति मात्रै छ। त्यही भएर अब यस्तो अब कुरा अब जति गर्दै गयो उति नै लम्बिने हो। अब तपाईँहरूले अब के अरे एनपी भ्लगर हेर्नु भएको छैन हेर्नु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला। अब आजको लागि यति नै हो भिडियो, अब पछि अरू भिडियो आउनेछ। बाई बाई साथी हो,